जाउँ साथी हो, ल ल चाँडो जाउँ साथी हो, ल यसपालि चुनावमा जित्नुपर्छ। नमस्कार हजुर। नमस्कार। ल हामी त हजुरको घर आँगनमा भोट माग्न आयौँ।
ए भनेपछि तपाईँहरू भोट माग्न आउनुभएको। अब यो देशको स्थिति देख्दा अब के भोट दिनु र खै?
अब त्यस्तो भनेर भएन नि हजुर, हजुरहरू त जान्ने बुझ्ने मान्छे, अब हामीले भनिराख्नै पर्दैन नि। यसपालि हामी यो कुरामा ढुक्क छौँ। अब हाम्रालाई होइन राम्रालाई भोट दिने समय आएको छ। त्यसैले यसपालि तपाईँहरू सबैले ढुक्क भएर गुइठा चिन्हमा भोट हाल्नुहोला। र तपाईँहरूले आजसम्म कुनै पार्टीले पनि राम्रो काम गरेन भनेर चित्त दुखाइरहनु भयो होला। अब हाम्रो पार्टीले यस्तो चित्त दुखाउने अवस्था आउन दिने छैन। तपाईँहरू ढुक्क हुनुहोला।
हेर्नुहोस्, तपाईँहरू जस्तो नेताहरू घर घरमा भोट माग्न आए र हामीले भोट दियौँ, जितायौँ पनि, खै जिताएर के गरे? त्यसपछि ती नेताहरूको नाक मुख देखिएन। हामी जनताहरूलाई भेट्ने भनेको कुरा त परै जाओस्, र ती जनताहरूले नेता कहाँ छन् भनेर खोज्दै खोज्दै जाँदा पनि जनतालाई चिन्दैनन्। चुनाव अगाडि म यो देशलाई यस्तो गराउँछु, उस्तो गराउँछु, यो गर्छु, त्यो गर्छु भन्छन्, तर ती नेताहरूले केही गरेर देखाउँदैनन्। यस्ता कुरा जनताहरूको लागि सपना मात्रै भए। काम त गरे तर सबै उनीहरूको भुँडी भर्ने मात्रै गरे। तर हामी जनताहरू जहिले पनि पिल्सेको पिल्सै भयौँ। अनि समाचारमा सुनिन्छ कालापानी, लिपुलेक, लिम्पियाधुरा, महाकाली नदी यस्तो यस्तो भयो भनेर। अनि यही होइन त तपाईँहरूले गर्ने विकास?
हो, यही कुरा गर्न त हामी आएका छौँ। हजुरहरूले भोट त दिनुभयो तर गलत ठाउँमा दिनुभयो।
हो, हजुरहरूले अब राम्रो नेता चुन्ने दिन आएको छ।
हो, त्यही भएर हामीलाई एकपटक मौका दिनुहोस्। हामी अरूले जस्तो आश्वासन मात्रै जनतालाई दिएर हिँड्दैनौँ, हामी काम गरेर देखाउँछौँ। तर भोट चाहिँ गुइठा चिन्हमै हाल्नुपर्छ।
सबै पार्टी आए त्यस्तै भन्छन्, दुई तिहाई सरकार बनाए, यत्र पार्टी आएर त केही गर्न सकेनन्। अब तपाईँ पनि त्यही ढङ्गको मुला त होला नि। अब कसरी विश्वास गर्नु? बजार भाउ हेर्नुहोस् त कहाँबाट कहाँ पुगिसक्यो। हामी खेती गर्ने किसानले बेलामा मल पाउँदैनौँ। एक बोरा मल पाउनको लागि घन्टौँ घन्टासम्म लाइन बस्नुपर्छ। बल्ल बल्ल एक बोरा मल पाइन्छ, त्यही पनि डबल भाउ तिर्नुपर्छ। त्यति दुःख गरेर उब्जाएको उब्जनी बेच्नलाई बजार भाउ पाइँदैन। ल भन्नुहोस् त, हामी किसानी जनता कति पिल्सेर बस्ने?
तपाईँहरूले जस्तै यो दुःख हामीले पनि भोगेर आएका हौँ र यिनीहरूको अगाडि राम्रो काम गरेर देखाउँछौँ भनेर आएका छौँ। अब हाम्रो पनि विश्वास गर्नु भएन भने कसको विश्वास गर्नुहुन्छ?
हो त, यो पटकको लागि हामीले अवसर चुकायौँ भने देशको लागि भविष्य अन्धकार हुन्छ। त्यसैले यसपटकको लागि हामी जसरी भए पनि गोइठो चिन्हमा मतदान गरेर देशको भविष्य निर्माण गरौँ, अन्यथा देश दुर्घटनामा जान सक्छ। यसैले गोइठो चिन्हमा मतदान गरौँ।
हो दिदी, यसपालि हाम्रो पार्टीलाई बहुमत भोटले जिताउनुपर्छ।
हो बहिनी, त्यही भएर राम्रो पार्टी छानेर हामी भोट माग्न आएका हौँ।
खै कसको विश्वास गर्नु कसको नगर्नु, जुन जग्गा आए पनि कानै चिर्या त होला। ल ठिक छ, एकचोटि तपाईँहरूको पार्टीलाई हामीले मौका दिन्छौँ। यदि तपाईँहरूले पनि त्यसै गरी जनताको जिन्दगीमा धोका दिनुभयो भने मेरा घरमा दोहोऱ्याएर भोट माग्न नआउँदा हुन्छ। अब तपाईँहरूले राम्रो काम गर्नुहोस्, जनताको सेवा गर्नुहोस्, मन जित्नुहोस्, तर देशलाई कङ्गाल गराउने काम नगर्नुहोस्।
हस् हजुर, हामी पनि देश र जनताको लागि राम्रै काम गर्छौँ भनेर आएका छौँ।
हस् हुन्छ, यसपालि हाम्रो घरको भोट हजुरहरूलाई नै आउँछ, ढुक्क हुनुहोस्। तर काम चाहिँ राम्रो गरेर देखाउनु पर्छ नि। फेरि अर्कोचोटि पनि भोट माग्न आउने वातावरण बनाउनु पर्यो।
हुन्छ हजुर, हामी अहिले लाग्छौँ। हस्, जाउँ साथी।
हस् हुन्छ।
बाबु कता जान लाग्यो? कहाँ जान लाग्यो?
दिदी, म एकचोटि ब्याङ्कसम्म पुगेर आउँ कि भनेर।
बैङ्क गरे किन?
किन हुनु दिदी, ब्याङ्कले हाम्रो घर जग्गा लिलाम गर्न लागेछ, त्यही भएर एकचोटि त्यहाँ पुगेर कुराकानी गरौँ कि भनेर हिँडेँ दिदी।
अनि त नेताहरूसँग पैसा सापट काटेर ल्याउँछु र दिन्छु भनेको होइन र?
तर कुनै पनि नेताले जनताको दुःखमा साथ दिँदैनन् दिदी, कसैले ऋण दिएनन्। अहिले घर जग्गा लिलाम हुने अवस्थामा पुग्यो। त्यही भएर दिदी म एकचोटि ब्याङ्कसम्म पुगेर आउँछु नि।
हुन्छ जा न त, जा एकचोटि बुझेर आइज।
बाहिर कसले हल्ला गर्यो?
म बुझेर आउँछु, यहीँ बस। बाबु भोट माग्न आएका रहेछ,
हजुर। ए तिमीलाई फेरि भोट चाहियो रे?
आएका छन्।
ए बस तपाईँ, म भोट दिएर आउँछु तिनीहरूलाई है।
होइन बाबु के गरे यो, के गरेछ बाबु? यो के गरेको यो? राम्रो यति साह्रो रिसाउनु हुँदैन के, राम्रोसँग कुरा गर।
के भयो हजुर?
के भयो?
किन रिसाइबक्से? हामी त भोट माग्न आएको हजुर।
चुनाव लाग्यो भने तिमीहरूलाई लाग्यो होला, हामी जनतालाई चुनावसँग के मतलब छैन।
होइन हजुर,
आफ्नो घरमा शान्तिसँग बस्न दिने कि नदिने?
हो र चाहिँ जनता रिसाएको थिए, हो र चाहिँ झन्डै कोदालो खाइएको थियो,
हो त नि, झन्डै नमारेका।
झन्डै नमारेका।
चुनाव आएछ, हजुरहरूसँग भोट माग्न आएको हामी। नरिसाउनुहोस् न
तिमीहरूका यस्ता चुनाव धेरै पटक आए, जनताले आफ्नो रगतलाई स्वस्तिक छापमा हालेर धेरै पटक छाप लगाए, तर तिमीहरूबाट जनताले दुःखमा कुनै मलम लगाउनु पाएन।
हजुर, आवेशमा नआउनुहोस् न। पहिला सबैलाई एउटै आँखाले नहेर्नुहोस्, पहिला मान्छे चिन्नुहोस्, बस्नुहोस् एकछिन बसेर हजुरलाई म सम्झाउँछु, चित्त बुझाउँछु, त्यसपछि म हजुरसँग भोट माग्छु।
सुन्न सुन, उसका उहाँको कुरा सुन।
हजुर नरिसाउनुहोस्, सम्झाउनुहोस् न, के भयो?
ए अब तपाईँले मलाई सम्झाउनुहुन्छ होइन त? धेरै पटक सम्झाइसक्नुभयो यस्ता कुराहरू। तपाईँका चिल्ला र गुलिया कुरामा धेरै पटक अल्मलिसक्यौँ हामी। तपाईँ कुन पार्टीको?
हामी कसौडी पार्टीको हजुर। पहिले पनि हजुरहरूले हामीलाई जिताउनै भएको हो हजुर। अब यसपालि पनि आफ्नो अमूल्य मत दिएर बहुमतले जिताउनु पर्यो हजुर।
ए तपाईँहरू कसौडी पार्टीको होइन त? हामीले भोट दिएर फेरि तपाईँहरूलाई जिताउनु पर्यो होइन? पहिले पनि तपाईँहरूले बहुमतले जित्दा के के काम गर्नुभयो, के के लछारपाटा लाउनु भयो? हँ?
हजुर यसरी आवेगमा आउनु भएन हजुर। हाम्रो कुनै गल्ती भयो भने हामी माफी माग्छौँ। हामीहरूलाई आफ्नो गल्ती सुधार्ने मौका दिनुहोस्। हजुरहरूलाई हामीले भन्नै पर्छ र यो त छर्लङ्गै छ त। धनी गरिब बराबर हुनुपर्छ भनेर प्रस्ताव राख्यौँ। 77 जिल्लाबाट दलित वर्गलाई माथि उठायौँ, छुवाछुत प्रथाबाट मुक्त गरायौँ। ल भन्नुहोस् त, यो काम कसैले गर्न सकेको थियो?
थिएन थिएन। हो, यति राम्रा काम त न ढिकी जाँतो पार्टीको पालामा भएको थियो, न कसौडी पार्टीको पालामा भएको थियो, न डाडु पन्यु पार्टीको पालामा भएको थियो। गजब राम्रो काम गर्नुभएको छ तपाईँहरूले। सयौं जनता अपहरण पनि तपाईँहरूकै पार्टीको पालामा भएको थिएन होइन? हजारौं जनताको बलिदानी पनि तपाईँहरूको पालामा भएको थिएन होइन? खुब गर्व लाग्छ होइन तपाईँहरूलाई नेता भएर चुनावमा भोट माग्दै हिँड्नलाई? कति हाल्नुहुन्छ जनताको आँखामा छारो, लाज लाग्दैन?
अझ भोट माग्न आएको रे।
तपाईँहरू जस्ता नेताको कारणले आज गाउँ सारा रित्तो छ, सारा युवाहरू सबै विदेशिएका छन्, सबै सहरतिर पसेका छन्, गाउँ रित्तो छ। अहिले मलामा जाने मान्छे समेत केटाहरू समेत पाउँदैन त्यहाँ गाउँमा। अनि के नेता नेता भन्नुहुन्छ, के विकास गर्छ भन्नुहुन्छ?
अब यस्तो देख्दा देख्दै, यस्तो नियति भोग्दा भोग्दै हामीले तपाईँहरूलाई कसरी भोट दिने? के तपाईँहरूसँग यसको समाधानको कुनै उपाय छ? छ भने भन्नुहोस्।
त्यसो नभन्नुहोस् हजुर। हजुरहरूले यसपालि पनि कसौडी चिन्हमा छाप लगाएर हामीलाई अत्याधिक मतले जिताउनु भयो भने हजुरहरूको मतको हामीले कदर गर्छौँ, त्यो मतलाई खेर जान दिएनौँ हजुर। अनि हाम्रो सरकार बन्यो भने नेपाललाई हामीले स्विजरल्यान्ड बनाइदिन्छौँ हजुर। ठाउँ ठाउँमा कल कारखाना खोल्छौँ, युवाहरूलाई नयाँ नयाँ रोजगारी दिन्छौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ, ठाउँ ठाउँमा विश्वविद्यालयहरू खोल्छौँ, अस्पताल खोल्छौँ, वृद्ध आश्रमहरू बनाउँछौँ। अब एकपटकलाई मौका दिनुहोस् हजुर।
हो हजुर, नेताजी सही भन्नुभयो, एकचोटि हामीलाई मौका दिनुहोस्।
हेर्नुहोस् दिदी, हाम्रो पार्टीले महिला अधिकारको लागि आवाज उठाउँछ।
त्यति मात्रै हो र हाम्रो पार्टीले वडा वडामा सिपमूलक तालिमहरू पनि दिइरहेको छ।
त्यही त भने, अरू पार्टी जस्तो हाम्रो पार्टीले धोका दिँदैन। त्यही भएर एकपल्टको लागि हाम्रो पार्टीलाई सेवा गर्ने मौका दिनुहोस्।
हेर बाबु, चुनाव हो, भोट माग्ने अधिकार सबैको हुन्छ। भोट दिउँला नदिउँला त्यो हाम्रो इच्छाको कुरा हो। हिँड्जा।
ल ठिक छ, त्यसबारे विचार गर्नु।
होइन हजुर, विचार होइन, यसपालि हजुरहरूको परिवारसँग हामीले आशा गरेका छौँ है। हस्, ल जाउँ।
भोट केमा?
भोट केमा?
नमस्कार हजुर।
ओहो, नमस्कार हजुर, नमस्कार।
हामी त भोट माग्न आयौँ।
ए, भोट माग्न आउनुभयो, राम्रो भयो।
त्यही भएर त हामी हजुरको घर दैलोमा भोट माग्न आएका छौँ त।
अब भोट माग्न त आउनुभयो, चुनावमा भोट दिएपछि जितेर सत्तामा पुग्नुहुन्छ, त्यसपछि नाकमुख देखिने होइन। खै के भोट दिने?
त्यसो नभन्नुहोस् हजुर, हामी अरू पार्टी जस्तो होइन, हामी जे बोल्छौँ त्यो गरेर देखाउँछौँ।
हो हजुर, हाम्रो पार्टीलाई ढुक्क भएर भोट दिए हुन्छ। हाम्रो पार्टी अरू जस्तो छैन, एकदम इमान्दार, भरोसा गर्न योग्य छ। एकचोटि अवसर त दिए हेर्नु।
हाम्रो नेता युवा नेता, पढे लेखेका, सक्षम हुनुहुन्छ। त्यही भएर तपाईँहरूले ढुक्कसँग भएर भोट दिँदा हुन्छ।
अब हाम्रो राम्रो पार्टी पनि भन्नुहुन्छ, युवा नेता पनि भन्नुहुन्छ, आखिरी तपाईँहरूको चुनाव चिन्ह चाहिँ के हो नि? अनि नयाँ नयाँ एजेन्डा के के बोकेर आउनुभएको छ?
अब हाम्रो पार्टी भनेको ढिकी जाँदो पार्टी हो, चुनाव चिन्ह चाहिँ गुइठा। अब एजेन्डाको कुरा गर्नुभयो, हाम्रो एजेन्डा भनेको चाहिँ यो भ्रष्टाचार छ नि देशमा फैलिएको हो, त्यसको निराकरण गर्ने, देशमा सुशासन कायम गर्ने र लाखौँ लाख विदेशमा गएका युवाहरूलाई नेपालमा नै बसेर स्वरोजगार दिने हाम्रो मेन एजेन्डा त्यो हो। त्यो हुनाले हामी त्यो काम गर्न हामी तयार छौँ, प्रतिबद्ध छौँ। तपाईँहरूले हामीलाई साथ दिनुभयो, भोट दिनुभयो भने हामी जितेपछि त्यो एजेन्डाहरू कायम गर्छौँ र देशलाई समृद्ध बनाउँछौँ।
अब एजेन्डा त राम्रो लिएर आउनुभएछ, पहिला पहिला पनि सबै नेताहरूले यस्तै भन्थे। खै अब कसरी विश्वास गर्ने, त्यही पनि विचार गर्नु पर्ला।
अब सोच्नु पर्दैन हजुर, अब ढुक्क भएर हाम्रो पार्टीलाई भोट दिनुहोस् गुइठा छापमा, अनि पार्टीलाई जिताउनुहोस्। हाम्रो पार्टी राम्रो गर्नेछ।
हो हजुर, अब देशलाई परिवर्तन गर्न चाहनुहुन्छ भने हाम्रो पार्टीलाई भोट दिनुहोस्।
ठिक छ नेताहरू, अब तपाईँहरूको लक्ष्य पनि राम्रो राम्रै रहेछ, अब नेता पनि भर्खरको युवा हुनुहुँदो रहेछ, अब देशलाई चाहिएको पनि यस्तै नेताको खाँचो हो है। ठिकै छ, अब भोट त तपाईँकै पार्टीलाई दिने विचार थियो, नाम पनि सुनेकै हो, त्यसको लागि ढुक्क भएर जानुहोस्।
भोट तपाईँलाई नै पक्का भयो।
हस् हजुर, धन्यवाद। हामी अहिले लाग्छौँ भने है।
हुन्छ, हस् हस्।
हस्, भोट चाहिँ हामीलाई नि। हस्।
भोट केमा?
जनताहरू भोट माग्न आए। यो गाउँमा चुनाव लागेको देखेर पनि वाक्क लागिसक्यो। जुन चाहिँ नेतालाई भोट दिए पनि गर्ने केही होइन, हुन न खानाका यिनीहरू।
ए हजुर नमस्कार है,
नमस्कार,
फेरि पनि हजुरको घर दैलोमा भोट माग्न आयौँ हजुर।
भोट माग्न आउनुभयो, एकदम खुसी लाग्यो, राम्रो पनि भयो। हामी भोट पनि दिन्छौँ, तर तपाईँहरू कुन पार्टी हो?
हामी चाहिँ कसौडी पार्टी हजुर, हाम्रो चुनाव चिन्ह कसौडी हो हजुर।
कसौडी पार्टीले काम चाहिँ के के गर्नुभयो अनि एजेन्डा चाहिँ के के लिएर आउनु भएको छ?
हामीले के के काम गऱ्यौँ भन्ने कुरा सबै सारा जनतालाई थाहा छ। गरिबीको रेखामुनि परेका निमुखा जनताहरूलाई हामीले उठाउने काम गऱ्यौँ। छुवाछुतको जाति प्रथा हामीले अन्त गऱ्यौँ। 77 जिल्लामा कलेजहरू, स्वास्थ्य चौकीहरू, स्कुलहरू खोल्ने काम गऱ्यौँ। हामीले विविध काम, राम्रा राम्रा काम गरेका छौँ। यसपटक पनि हजुरले हामीलाई मौका दिनुभयो भने योभन्दा धेरै राम्रो काम लिएर हामी अघि बढ्छौँ।
ओहो नेताज्यू, काम त धेरै राम्रा गर्दै आउनु भएको रहेछ। अब यसरी नै राम्रा काम गर्दै जानुभयो भने अरूलाई भोट किन दिने, हजुरहरूलाई नै दिन्छौँ हामी।
हस् हजुर, हजुरहरूबाट हामीलाई यही नै आशा थियो। एकपटक हामीलाई जिताएर देशको सेवा गर्ने मौका दिनुहोस्, हजुरहरूको आँखाको नानी बनेर बस्छौँ हामी। हस्
हस् हजुर, हामीबाट भोट हजुरहरूलाई पक्का भयो।
हस् हस् हस्, जाउँ।
अब नेताले जनताहरूलाई मूर्ख बनाउने दिन गए। जनताहरू अब सचेत भइसके। भोट कसलाई दिनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ।
नेताज्यू, यस्ता चुनाव भनेको कति गरियो गरियो, कहिले मन्त्री भयो, कहिले सांसद पनि चित्त बुझाउनु पर्यो, यस्तै हो चुनाव पनि।
खै नेताज्यू, आफू त नयाँ परियो, यो मन्त्रीको स्वाद चाख्नै पाएन। अब चुनाव त लडियो नेताज्यू, अब मन्त्री हुने पालो कहिले हो कहिले हो पत्तै छैन।
अब किन आत्तिनुहुन्छ नेताज्यू? पहिला चुनाव त जित्नु पर्यो, चुनाव जितिसकेपछि मन्त्री हुने पाल त आइहाल्छ नि, किन आत्तिनुहुन्छ? अब फेरि तपाईँ मेरै क्षेत्रमा आएर लड्नुभयो, अब कसरी जित्नु होला चुनाव तपाईँले? अब हाम्रो भनेको माथिदेखि तलसम्म सेटिङमा चल्छ।
कुरो त्यस्तो होइन नि नेताज्यू, अहिले त समय परिवर्तन भइसकेको छ। जनताहरूले परिवर्तन चाहेका छन्। तपाईँले सोचेको जस्तो कहाँ छ र अहिले? अब यसपालिको चुनाव त मैले जित्छु, हेर्दै जानु होला।
सपना देख्न पाइन्छ नेताज्यू, सोचे जस्तो हुँदैन, हेर्दै जानुहोस्। तर नेताज्यू, जो जहाँबाट उठे पनि, जसले हारे जसले जिते पनि, हाम्रो एकता भनेको रहिरहनुपर्छ, हाम्रो मिलिमतो त रहिरहन्छ नि। हार जित त आफ्नो ठाउँ छँदैछ नि, होइन र?
हेत्तेरिका नेताज्यू, पार्टी पो फरक त, यो रक्सीको नसा त एउटै हो नि, कि कसो? ला सटानौँ ल।
ल।